नमस्ते, कोनिचिवा। आज चाहिँ मैले बुकको है रेन्स्यु ए लिएर आएको छु है। हाम्रो यो लेसन 12 को चाहिँ अन्तिम ग्रामर है। हजुरले बुकमा हेर्न सक्नुहुन्छ है। यता पल्टायो भने चाहिँ लेसन 12 को यो फर्स्ट ग्रामर हैन, मैले भिडियो बनाएर हालिसकेको छु। त्यसै गरी अनि पालो आयो खाइवा है, खाइवा पनि हालिसकेको छु। अनि अर्को पालो छ रेन्स्यु ए को चाहिँ हाम्रो अन्तिम ग्रामर है। अनि यताको चाहिँ बुकको होमवर्क हो। अब यो बुकमा जे लेखा छ है, मैले यहाँ बोर्डमा पनि त्यही लेखिदिएको छु। अब सुरु गरौँ है त है। इचिबानमा हेर्नुहोस् के लेखा छ, क्योतो वा युकी देस्ता भन्ने लेखा छ है। यहाँ हेर्नु होला इचिबानमा है। इचिबानमा हेर्नुहोस् त के लेखा छ, क्योतो वा युकी देस्ता है। क्योतो वा युकी देस्ता भनेको के हो त? क्योतोमा चाहिँ स्नो हिउँ परेको थियो भन्ने मिनिङ बुझिन्छ है। फेरि पनि भन्छु है म, क्योतो वा युकी देस्ता है। युकी भनेको के हो त? स्नो। युकी भनेको के हो त? स्नो है। क्योतो वा युकी देस्ता भनेको चाहिँ क्योतो भन्ने ठाउँमा, क्योतो भन्ने सहरमा हिउँ परेको थियो है, स्नो परेको थियो भन्ने मिनिङ बुझिन्छ। अर्कोमा छ क्योतो वा किरै देस्ता है। किरै भनेको के हो त? ब्युटिफुल, सुन्दर है। त्यही भएर क्योतो वा किरै देस्ता भनेको के हो त? क्योतो चाहिँ सुन्दर थियो, ब्युटिफुल थियो भन्ने मिनिङ बुझिन्छ। क्योतो वा सामु खात्ता देश है। यो खास गरी केदेखि बन्यो भन्दा यो सामुदेखि बनेको, यो सामुईदेखि बनेको होइन। त्यही भएर यसलाई चाहिँ हामीले यो इएक्जेटिभ हो, सामुई भनेको कोल्ड, चिसो होइन। अनि यसलाई चाहिँ हामीले चाहिँ इएक्जेटिभको चाहिँ पासमा लाँदाखेरि चाहिँ के गर्नु भन्दाखेरि यसलाई काटेर के गर्नु पर्यो, खात्ता बनाउनु पर्यो। त्यही भएर सामु खात्ता भएको है। क्योतो वा सामु खात्ता देश भने के हो त? क्योतोमा चाहिँ जाडो थियो है, क्योतोमा चाहिँ चिसो थियो भन्ने मिनिङ बुझियो है। सामुई भनेको चाहिँ मौसमको चिसो। अनि क्वेसन गर्दा के हुन्छ, क्योतो वा दौ देस्ता का, पछाडि का हाल्यो भने के त क्वेसन हुन्छ है। क्योतो वा दौ देस्ता का भने के हो त? क्योतो वा दौ देस्ता का भनेको चाहिँ क्योतो चाहिँ कस्तो थियो हैन, क्योतो सहर चाहिँ कस्तो थियो भन्ने मिनिङ बुझियो। निबानमा जाउँ। निबानमा चाहिँ अब यो चाहिँ ग्रामर चेन्ज गर्न तपाईँहरूलाई सिकाएको छ है। त्यो पनि भन्दाखेरि पास र पास नेगेटिभमा है। अनि यासुमी देस्ता है। यासुमी भनेको कुन एडजेक्टिभ हो त? यो चाहिँ यो नाउन हो हैन, बुकमा हेर्न सक्नुहुन्छ है। यासुमी भनेको यो नाउन हो है। यसको चाहिँ दुई खालको छ है यासुमी है। यासुमी यसको दुई खालको छ है, यासुमु र यासुमी छ है। यासुमु र अर्को के छ त? यासुमी छ है। यासुमु भनेको चाहिँ यो चाहिँ कुन क्रिया भन्दा यो भवान हो, यो भिवान हो। यो चाहिँ के हो त? यो नाउन है। दुईटाको मिनिङ एउटै हो है। यासुमु भने पनि एउटै हो, यासुमी भने पनि एउटै हो। मात्र के फरक छ भन्दाखेरि यासुमु भनेको चाहिँ क्रिया भयो, यासुमी भनेको चाहिँ नाउन भयो है। यिनीहरूको दुईटाको मिनिङ भनेको के हो त? टेक रेस्ट अथवा के हो त? होलिडे भन्ने मिनिङ बुझिन्छ है। होलिडे अथवा टेक रेस्ट भन्ने मिनिङ बुझिन्छ है। त्यही भएर यो चाहिँ यासुमी के हो त? यो नाउन हो। त्यही भएर नाउन हुँदा चाहिँ के लाउने अरे पछाडि पासमा चाहिँ देसित्ता लाउनुपर्छ है। यो चाहिँ के हो त? यो पास्ट हो है, पास्ट टेन्स हैन, पास्ट टेन्स हो। यासुमी देस्ता भनेको के हो त? छुट्टी थियो यसरी, अथवा आराम थियो हैन, होलिडे थियो भन्ने मिनिङ बुझिन्छ है। यासुमी देस्ता भनेको के हो त? होलिडे थियो भन्ने मिनिङ बुझिन्छ, अथवा चाहिँ मैले चाहिँ आराम गरेको थिएँ भन्ने मिनिङ बुझिन्छ है। अनि यता चाहिँ यासुमी जिया आरिमासेन देस्ता भनेको के हो त? यो पास्ट नेगेटिभ है। अनि पास्ट नेगेटिभ टेन्स हो। यो पास्ट नेगेटिभ टेन्समा लाँदाखेरि चाहिँ हामीले के थप्नु पर्यो भन्दाखेरि चाहिँ जिया आरिमासेन देस्ता थप्नु पर्ने हुन्छ है। जिया आरिमासेन देस्ता, यासुमी जिया आरिमासेन देस्ता भनेको के हो त? छुट्टी थिएन है। यानि कि अर्को तरिका भन्दाखेरि चाहिँ मैले चाहिँ आराम गरेको थिइनँ भन्ने मिनिङ बुझियो है। अनि यो जियाको साटोमा हामीले देवा हाल्दा पनि हुन्छ है। यासुमी देवा आरिमासेन देस्ता भने है। फेरि भन्छु म, यासुमी देवा आरिमासेन देस्ता भनेको के हो त? यसको मिनिङ एउटै हो है। छुट्टी थिएन, मैले चाहिँ आराम गरेको थिइनँ भन्ने मिनिङ बुझिन्छ है।
यो जिया आरिमासेन देस्ताको चाहिँ रेस्पेक्ट हैन, पोलाइट फर्म हो क्या यो देवा आरिमासेन देस्ता है। मिनिङ एउटै लाग्छ है, तर चाहिँ बढी हाम्रो त्यो क्याजुअल फर्ममा बढी प्रयोग हुने भनेको चाहिँ जिया आरिमासेन नै बढी प्रयोग हुन्छ है। जिया आरिमासेन देस्ता बढी प्रयोग हुन्छ र अनि यसमा चाहिँ जिया चाहिँ बढी प्रयोग हुन्छ है। अर्कोमा जाउँ किरै। यो किरै भनेको के हो त? यो ब्युटिफुल हो, यो ना एडजेक्टिभ है। किरै भनेको के हो त? ब्युटिफुल हो, यो ना एडजेक्टिभ। त्यही भएर यो ना एडजेक्टिभ भएको कारणले गर्दाखेरि हैन पास्ट टेन्समा हामीले के लाउनु पर्यो त? पछाडि देस्ता लाउनु पर्ने हुन्छ है। किरै देस्ता, किरै देस्ता भनेको के हो त? सुन्दर थियो, ब्युटिफुल थियो भन्ने मिनिङ बुझिन्छ है। अनि यता चाहिँ के गर्नु पर्यो त? पास्ट नेगेटिभमा किरै जिया आरिमासेन देस्ता, हामीले चाहिँ जिया आरिमासेन देस्ता थप्नु पर्ने हुन्छ है। किरै जिया आरिमासेन देस्ता भनेको के हो त? ब्युटिफुल थिएन, सुन्दर थिएन भन्ने मिनिङ बुझिन्छ। अनि यो जियाको साटोमा हामीले देवा हालेर बोल्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ है। किरै देवा आरिमासेन देस्ता भनेको चाहिँ सुन्दर थिएन, ब्युटिफुल थिएन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ सिजुका। यो सिजुका भनेको के हो त? यो शान्त, इङ्ग्लिसमा यसलाई क्वाइट भन्छ है। सिजुका, सिजुका देस्ता है। यो सिजुका के हो त? यो ना एडजेक्टिभ हो है। यो सिजुका पनि ना एडजेक्टिभ भएको कारणले गर्दाखेरि पछाडि हामीले पास्ट टेन्समा के लाउनु पर्यो? देसिता लाउनु पर्ने हुन्छ है। सिजुका देस्ता भनेको चाहिँ शान्त थियो हैन, इङ्ग्लिसमा चाहिँ क्वाइट थियो भन्ने मिनिङ बुझिन्छ। अनि पास्ट नेगेटिभमा के लाउने? जिया आरिमासेन देस्ता लाउने है। सिजुका जिया आरिमासेन देस्ता भनेको चाहिँ शान्त थिएन, इङ्ग्लिसमा चाहिँ क्वाइट थिएन भन्ने मिनिङ बुझिन्छ। अनि जियाको साटोमा हामीले देवा हालेर बनाउँदा पनि हुन्छ, बोल्दा पनि हुन्छ है। सिजुका देवा आरिमासेन देस्ता भनेको चाहिँ शान्त थिएन, क्वाइट थिएन भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले नाउन र ना एडजेक्टिभको केसमा चाहिँ पास्ट टेन्स र पास्ट नेगेटिभ हुँदाखेरि चाहिँ पास्ट टेन्समा चाहिँ देस्ता लाउनु पर्यो हैन, पास्ट नेगेटिभ टेन्समा के लाउने त? जिया आरिमासेन देस्ता लाउनु पर्छ अथवा जियाको साटोमा देवा आरिमासेन देस्ता लगाएर हामीले ग्रामरहरू चाहिँ चेन्ज गर्नुपर्छ अथवा ग्रामर हामीले बनाउनु पर्छ। त्यसै गरी अर्कोमा छ आचु खात्ता देश है। अब यो आचु खात्ता देश यहाँ बुकमा हेर्नु होला, यहाँ आचु खात्ता देश, आचु कुना खात्ता देश गरेको छ है। अब यो आचु खात्ता देश भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ यो चाहिँ आचुईदेखि बनेको है, आचुईदेखि बनेको है, यो आचुईदेखि बनेको। यो आचुई भनेको के हो त? यो गर्मी हैन, हट, तातो। यसको चाहिँ दुई खालको मिनिङ लाग्छ है। एउटा चाहिँ मौसमको हैन, मौसमको वेदरको चाहिँ गर्मी, अर्को चाहिँ छुनेवाला तातो है। यसको चाहिँ दुईटा मिनिङ लाग्छ है। हट हैन, कुन हट भन्दाखेरि एउटा चाहिँ वेदरको तातो, अर्को चाहिँ टचिङ हैन, टचिङवाला तातो है त। अनि यो इएक्जेटिभ हो, यो इएक्जेटिभ भएको कारणले गर्दाखेरि चाहिँ हैन पास्ट टेन्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ इलाई काट्ने, इलाई काटे के लाउने? खाता लाउनु पर्यो। आचु खाता अनि पछाडि देश थप्नुपर्छ है। आचु खाता देश भनेपछि हामीले बनाउनु पर्छ है। आचु खाता देश भनेको के हो त? गर्मी थियो, अर्को चाहिँ तातो थियो भन्ने मिनिङ बुझिन्छ। अनि त्यसै गरी पास्ट नेगेटिभमा लाँदा के गर्नु पर्यो त? यही आचुईको फेरि इलाई काटेर अनि हामीले फेरि यहाँ के थप्नु पर्यो त? कुना खाता देश थप्नु पर्ने हुन्छ। यहाँ चाहिँ फेरि कुना खाता देश थप्नु पर्ने हुन्छ। अब के भयो त? आचु कुना खाता देश। यसरी इलाई काट्ने, इलाई काटेपछि यो आचु मात्रै रहन्छ अनि आचुको पछाडि के थप्ने त? कुना खाता देश थप्नुपर्छ। अब के भयो त? आचु कुना खाता देश भनेको चाहिँ गर्मी थिएन, तातो थिएन भन्ने मिनिङ बुझियो। अर्को छ ओइसी खाता देश। ओइसी खाता देश भनेको यो चाहिँ केदेखि बनेको त? ओइसीदेखि बनेको है। ओइसी भनेको के हो त? डिलिसियस, नेपालीमा चाहिँ मिठो हैन। पास्ट टेन्समा लाँदाखेरि फेरि इलाई काट्ने, इलाई काटेपछि के रहन्छ त? इलाई काटेपछि के रहन्छ त? ओइसी मात्रै रहन्छ हैन। ओइसी मात्रै रहन्छ। अनि त्यसमा के थप्ने त? खाता देश थप्नु पर्ने हुन्छ है। ओइसी खाता देश भनेको चाहिँ मिठो थियो हैन, डिलिसियस थियो भन्ने मिनिङ बुझिन्छ। अनि पास्ट नेगेटिभमा के गर्ने? फेरि इलाई काटेर अनि के रहन्छ त? ओइसी रहन्छ है, ओइसी रहन्छ होइन। अनि ओइसीमा के थप्नु पर्यो त? कुना खात्ता देश थप्नु पर्ने हुन्छ है। यो कुना खात्ता देश है, ओइसी कुना खात्ता देश होइन, ओइसी कुना खात्ता देश भने के हो त? मिठो थिएन, डिलिसियस थिएन भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, यो खात्ता देश है। अब यो खात्ता देश चाहिँ कसरी चेन्ज गर्ने भनेर भन्दाखेरि चाहिँ होइन, यसको चाहिँ यो खात्ता देशको चाहिँ यस्तो छ है, यहाँ हेर्नु होला है। यसको चाहिँ खास गरिकन चाहिँ इ र योइ छ क्या है, इ र योइ छ होइन। इ र योइ भनेको के हो त? गुड, नेपालीमा के हो त? राम्रो होइन। तर हामीले चाहिँ ग्रामरमा चेन्ज गर्दाखेरि उता नेगेटिभमा लाँदाखेरि, पास्ट नेगेटिभमा लाँदाखेरि, पास्टमा लाँदाखेरि चाहिँ होइन, फेरि भन्छ न म होइन, यो इ छ नि, इ र योको केसमा चाहिँ होइन, हामीले चाहिँ प्रेजेन्ट नेगेटिभमा लाँदाखेरि, पास्टमा लाँदाखेरि, पास्ट नेगेटिभमा लाँदाखेरि चाहिँ हामीले चाहिँ यो प्रयोग गर्नुपर्ने हुन्छ। यो है, यो चाहिँ प्रयोग नगर्ने। यो चाहिँ केमा प्रयोग हुन्छ त? मात्र प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। इदेश भन्दा पनि भयो, अथवा कहिलेकाहीँ चाहिँ योइ देश पनि भन्न सुन्न पाइन्छ। योइ देश भन्नु र यी देश भन्नु मिनिङ एउटै हो, तर बढी प्रयोग हुने भनेको चाहिँ यी देश प्रयोग हुन्छ होइन। अनि उतातिर चाहिँ प्रेजेन्ट नेगेटिभ, पास्ट नेगेटिभमा लाँदाखेरि चाहिँ हामीले चाहिँ योईवाला प्रयोग गर्नुपर्ने हुन्छ है। अनि योईको चाहिँ हामीले यीलाई काट्नै पर्छ, यीलाई काटेर फेरि के थप्ने त? खात्ता देश थप्नुपर्ने हुन्छ। अब के भयो त? यो खात्ता देश है। अनि योको इलाई काटेपछि के रहन्छ त? हाम्रो यो मात्रै रहन्छ होइन। अनि योमा के थप्नु पर्यो त? खात्ता देश। यो खात्ता देश भने के हो त? राम्रो थियो भन्ने मिनिङ बुझिन्छ। अनि यता पास्ट नेगेटिभमा के गर्ने भन्दाखेरि फेरि योको इलाई काटेर अनि के थप्नु पर्यो त? कुना खात्ता देश भनेर थप्नु पर्ने हुन्छ है। त्यो के हुन्छ त? यो कुना खात्ता देश हुन्छ है। हामीले योको इलाई काटेपछि त यो मात्रै रहन्छ, अनि पछाडि के थप्नु पर्यो त? पास्ट नेगेटिभमा कुना खात्ता देश। अब के भयो त? यो कुना खात्ता देश भने के हो त? राम्रो थिएन भन्ने मिनिङ बुझ्यो। अब हामीले यसमा चाहिँ के नोटिस गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ होइन, ई एडजेक्टिभको केसमा चाहिँ होइन, पास्ट टेन्समा लाँदाखेरि चाहिँ हामीले चाहिँ ई एडजेक्टिभको पछाडिको सबै इलाई काट्नुपर्छ। अनि सबै इलाई काटेर हामीले के थप्नु पर्यो त? खात्ता देश थप्नु पर्यो। कुन केसमा भन्दाखेरि चाहिँ पास्ट टेन्समा लाँदाखेरि। अनि अर्को चाहिँ पास्ट नेगेटिभ टेन्समा लाँदाखेरि चाहिँ हामीले फेरि के थप्नु पर्यो त? कुना खात्ता देश थप्नुपर्छ। यति चाहिँ तपाईँले सम्झिनु पर्यो है। फेरि पनि भन्छु है, नाउन र ना एडजेक्टिभको केसमा पास्ट टेन्समा लाँदाखेरि चाहिँ देसिता थप्ने है। अनि पास्ट नेगेटिभमा लाँदाखेरि चाहिँ जिया आरिमासेन देस्ता अथवा देवा आरिमासेन देस्ता थप्ने। ई एडजेक्टिभको केसमा चाहिँ पास्ट टेन्समा लाँदाखेरि चाहिँ ई एडजेक्टिभको पछाडिको इलाई काट्ने होइन, इलाई काट्ने। यसरी हामीले यो इलाई काट्यौँ नि, यसरी हामीले इलाई काटेर अनि के लाउने त? खात्ता देश लाउनुपर्छ पास्ट टेन्सको केसमा। अनि त्यसै गरी चाहिँ पास्ट नेगेटिभ टेन्सको केसमा चाहिँ के गर्ने त? इलाई काटेर के लाउने? कुना खात्ता देश लाउनुपर्छ। यति चाहिँ तपाईँले हेडिङ चाहिँ सम्झिनु भयो भने चाहिँ, बुझ्नुभयो भने चाहिँ ग्रामर कहीँ पनि भाग्दैन। त्यसै गरी सामदानमा जाउँ। सामदानमा छ है, टोकियो वा ओसाका योरी ओकी देश है। बुकमा पनि हेर्न सक्नुहुन्छ है। टोकियो वा ओसाका योरी ओकी देश भने के हो त? टोकियो चाहिँ ओसाका भन्दा ठुलो छ है। यो योरी मैले अगाडिको भिडियोमा मैले ग्रामर सिकाउँदाखेरि योरी चाहिँ हामीले कुन बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ कम्पेयर गर्दाखेरि होइन, यानि कि तुलना गर्दाखेरि हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। टोकियो वा ओसाका योरी ओकी देश भने के हो त? टोकियो चाहिँ ओसाका भन्दा ठुलो छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, कोनो स्याचु वा सोनो स्याचु योरी ओकी देश भने के हो त? यो सर्ट चाहिँ त्यो सर्ट भन्दा ठुलो छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, वातासिनो कुरुमा वा मिरासानो कुरुमा योरी ओकी देश भने के हो त? वातासिनो कुरुमा वा मिरासानो कुरुमा योरी ओकी देश भने के हो त? मेरो कार चाहिँ मिराजीको कार भन्दा ठुलो छ भन्ने मिनिङ बुझियो। यनबानमा जाउँ है। यनबानमा छ साक्का तो याक्यु तो दोचिरागा ओमोसिरोइ देशका भन्छ है। अब यसको मिनिङ के हो त? साक्का तो याक्यु तो दोचिरागा ओमोसिरोइ देशका भने के हो त? फुटबल र है, यो केसमा चाहिँ यहाँ डबल डबल तो पार्टिकल छ है। यो डबल डबल तो पार्टिकलको चाहिँ अगाडिको तो पार्टिकल चाहिँ हामीले नेपालीमा र भनेर बुझ्नुपर्ने हुन्छ हैन। यो पछाडिको तो पार्टिकल चाहिँ यसमा चाहिँ हामीले र भनेर बुझ्नु पर्दैन। यसमा चाहिँ हामीले के भनेर बुझ्नु पर्यो त? तो दोचिरा गा, तो दोचिरा गामा चाहिँ हामीले चाहिँ कुन चाहिँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। कुन चाहिँ है, यो चाहिँ हाम्रो अलिकति नेपाली ग्रामरसँग मिल्दैन, त्यही भएर हामीले यो मिलाएर बुझ्नुपर्ने हुन्छ है। फेरि पनि भन्छु है, तो दोचिरा गा यति तिनवटा है, तो दोचिरा गासँग चाहिँ हामीले कुन चाहिँ भनेर बुझ्नुपर्ने हुन्छ है त। अब बुझौँ है त है। साक्का तो याक्यु तो दोचिरा गा ओमोसिरोइ देशका भने के हो त? फुटबल र बेसबलमा हैन, मा हाल्दा पनि हुन्छ है। फुटबल र बेसबलमा कुन चाहिँ इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझियो है। कुन चाहिँ चाखलाग्दो छ भन्ने मिनिङ बुझियो। अब के भयो त? तो दोचिरा गा हुने बित्तिकै हामीले के बुझ्नु पर्यो त? मा कुन चाहिँ बुझ्नुपर्छ है। फेरि पनि भन्छु है त म, साक्का तो याक्यु तो दोचिरा गा ओमोसिरोइ देशका भनेको फुटबल र बेसबलमा कुन चाहिँ इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझ्यो, अथवा फुटबल र बेसबलमा चाहिँ कुन चाहिँ इन्ट्रेस्टिङ छ भनेर भन्ने है त। यहाँ क्वेसन गरिरहेको छ, यहाँ क्वेसन है, का भन्ने क्वेसन। अब यसको एन्सर यहाँ तल छ है, साक्कानो होगा ओमोसिरोइ देश भन्छ है। फुटबल चाहिँ इन्ट्रेस्टिङ छ भन्छ। अब यो नो होगा, यो यति, यो नो होगा यति चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ चाहिँ बुझ्नु पर्यो है। चाहिँ अथवा को चाहिँ हालेर भन्दा पनि हुन्छ, अथवा डाइरेक्ट चाहिँ हाल्दा भनेर बुझ्दा पनि हुन्छ है। साक्कानो होगा ओमोसिरोइ देश भने के हो त? फुटबल चाहिँ इन्ट्रेस्टिङ छ अथवा फुटबलको चाहिँ इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझियो है त। यो नो होगा चाहिँ हामीले चाहिँ अथवा को चाहिँ भनेर जसरी बुझ्दा पनि हुन्छ है त। अर्कोमा जाउँ, अर्कोमा छ होन तो याक्यु तो दोचिरागा ओमोसिरोइ देशका भन्छ है। होन तो अनि एगा रहेछ है। होन तो एगा तो दोचिरागा ओमोसिरोइ देशका है। होन तो एगा तो दोचिरागा ओमोसिरोइ देशका भने के हो त? बुक। होन भने के हो त? बुक। बुक र एगा भने के हो त? मुभी है। बुक र मुभीमा कुन चाहिँ इन्ट्रेस्टिङ छ, कुन चाहिँ चाखलाग्दो छ भनेर क्वेसन गरिरहेको छ हैन। अनि यसको एन्सर यहाँ तल छ है, होन नो होगा ओमोसिरोइ देश हैन। होन नो होगा ओमोसिरोइ देश भने के हो त? बुक चाहिँ इन्ट्रेस्टिङ छ हैन, बुकको चाहिँ चाखलाग्दो छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ है, सिगोतो, सिगोतो तो बेन्क्यो तो दोचिरागा ओमोसिरोइ देशका भनेर क्वेसन गर्छ। यसको मिनिङ के हो त? सिगोतो भने के हो त? जब अथवा अकुपेसन है। जब र स्टडीमा कुन चाहिँ इन्ट्रेस्टिङ छ अथवा जब र स्टडीमा कुन चाहिँ चाखलाग्दो छ भनेर क्वेसन गरिरहेको छ हैन। यसको एन्सर यहाँ तल छ है, सिगोतो नो होगा ओमोसिरोइ देश भन्छ है। सिगोतो नो होगा ओमोसिरोइ देश भने के हो त? जब चाहिँ चाखलाग्दो छ, जब चाहिँ इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझ्यो है। अब यहाँ बुकमा त दुवै नै चाखलाग्दो छ भन्ने सिकाएको छैन। यदि तपाईँलाई दुवै भन्न मन लाग्छ भने चाहिँ दुवै भन्दा चाहिँ यसरी भन्ने है। दुवैको केसमा चाहिँ दोचिरामो ओमोसिरोइ देश भनेर यसरी हामीले बोथको केसमा है दोचिरामो ओमोसिरोइ देश भनेर भन्ने, दुवै इन्ट्रेस्टिङ छ, दुवै चाखलाग्दो छ भनेर यसरी हामीले चाहिँ दुईटा पनि चुज गर्न पाइयो है। गोबारमा जाउँ।
गोवामा के लेखेको छ भन्दाखेरि चाहिँ スポーツで何が一番面白いですか भनेको छ है। スポーツで何が一番面白いですか भनेको के हो त? स्पोर्टमा के चाहिँ सबैभन्दा अथवा एक नम्बरमा इन्ट्रेस्टिङ छ भनेर क्वेसन गरिरहेको छ है। अथवा スポーツで何が一番面白いですか भनेको चाहिँ स्पोर्टमा के चाहिँ सबैभन्दा चाखलाग्दो छ भनेर क्वेसन गरिरहेको छ है। अर्कोमा जाउँ, 日本人で誰が一番有名ですか भनेको के हो त? निहोन्जिन भनेको चाहिँ जापानिज नागरिक है, अथवा जापानिजहरू है। जापानिज नागरिकमा को चाहिँ सबैभन्दा पपुलर छ अथवा पपुलर हुनुहुन्छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, 世界でどこがअनि इचिबान किरै देशका भनेको के हो त? सेखाई भनेको के हो त? वर्ल्ड, संसार है। संसारमा कहाँ चाहिँ सबैभन्दा एक नम्बरमा ब्युटिफुल ठाउँ छ अथवा ब्युटिफुल छ भन्ने मिनिङ बुझियो। त्यसै गरी लास्टमा जाउँ, इचिनेन दे इचुगा इचिबान सामुई देशका भनेको के हो त? एक वर्षमा कहिले, इचु भनेको कहिले है, कहिले चाहिँ सबैभन्दा चिसो हुन्छ, एक वर्षमा चाहिँ कहिले चाहिँ सबैभन्दा जाडो हुन्छ भनेर यसरी चाहिँ क्वेसन हजुरलाई सिकाएको छ है। यसरी नै हाम्रो आजको भिडियोमा चाहिँ हाम्रो यो रेन्सु ए को पनि ओवारीमा। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।